को को छ त घरमा भने है, मैले त यथार्थ कुरो भनिदिनु पऱ्यो। अब मेरो त कोही पनि छैन डाक्टर साहब भन्ने कि मैले। तपाईँको परिवार यस्तो बितेको बाउआमा भनेको छैन, दाजुभाइ दिदीबहिनी छैन। त्यो अहिले त्यो भने कि मेरो आँखाबाट आँसु आउँछ। मेरो राइट ह्यान्डपट्टिको ब्रेस्टको निप्पलबाट एक थोपा पानी आउने, फेरि 4-5 घन्टा पछाडि आउने। त्यो आउँदाखेरि थाहा हुन्छ कि एक थोपा आउने, त्यो चिसो भएर जाने। अब मैले के कसलाई भन्ने त, अब कोही थाहा छैन, कन्सल्ट कसलाई गर्ने त भनेर छोरालाई सोधेँ, बाबु मेरो त ब्रेस्टको निप्पलबाट यसरी आएछ पानी, के हो भने, अँ मेरो साथीको आमा पनि त्यस्तै भएको छ, महाराजगञ्जमा चिराईमा देखाउँ भन्ने आयो। 13 दिन पछाडि रिपोर्ट आयो, क्यान्सर भन्दै I was in सक के।
ए, तपाईँलाई त्यो टाइमसम्म क्यान्सर थाहा छैन?
थाहा छैन, उनीहरू डक्टरले भनेन नि त।
हजुर
अब उहाँहरूको भाषामा क्यान्सरलाई कार्सिनोमा भन्दो रहेछ, हामीलाई त के थाहा, म त फर्स्ट टाइम हो, मलाई यस्तो क्यान्सर लाग्छ भन्ने थाहा थिएन।
हजुर हजुर। नमस्कार, स्वागत छ हजुरहरूलाई आशाको आवाजबाट। आशाको आवाजबाट सधैँ हजुरहरूलाई चाहिँ ब्रेस्ट क्यान्सर सम्बन्धी मैले क्यान्सर अवेरनेसको बारे चाहिँ भन्दै आइरहेको थिएँ। अनि यसमा चाहिँ हजुरहरूले धेरै नै धेरैजनाले चाहिँ एकदमै क्यान्सरको बारे एकदम इन्ट्रेस्ट दिनुभयो र जो फाइटर हुनुहुन्छ उहाँहरूले पनि मलाई म्यासेज गरेर उहाँहरूले एकदमै धेरै नै आँट लिएर अहिले अगाडि बढिराख्नु भएको छ। जो लुकेर बस्नुभएको छ उहाँहरू पनि धेरै नै अगाडि बढिराख्नु भएको छ। यसरी नै ओपन भएर हजुरहरू सधैँ नै जुन आशाको आवाजमा जुन हजुरहरूले आवाज निकालिराख्नु भएको छ, यसरी नै आफूले सँगसँगै एकदम will power gain गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यसरी नै सधैँ तपाईँहरूलाई क्यान्सरको यो ब्रेस्ट क्यान्सर मात्रै नभइकन मैले हरेक क्यान्सरको चाहिँ गेस्टहरू चाहिँ मैले यहाँनिर इन्भाइट गरिरहेको छु। त्यस्तै गरी ब्रेस्ट क्यान्सरमा चाहिँ धेरै नै लेडिजहरू हुनुहुन्छ भने बच्चाहरूको ब्लड क्यान्सरको पनि। र अहिले चाहिँ म हजुरहरूलाई अलिकति ट्विस्ट गरेर अहिलेको कन्डिसनमा चाहिँ एकदम क्यान्सरको बिक्री बढिरहेको छ, त्यसमा चाहिँ ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै लेडिजहरू सतर्क भइरहेको चाहिँ अहिले धेरै नै देखिरहेको छु है मैले। अहिले चाहिँ 70% सतर्क भइराख्नु भएको छ भने 30% हामीले गाउँ गाउँमा पनि गएर गर्नुपर्छ। त्यस्तै गरी लेडिजहरू मात्रै अहिले सतर्क देखेँ, अब मेरो विचारमा जेन्ट्सहरूलाई पनि हुने सम्भावना धेरै नै देखिरहेको छु। र यहाँनिर आज मैले इन्भाइट गरेको छु गेस्ट, उहाँ चाहिँ ब्रेस्ट क्यान्सर फाइट गरेर अहिले जितेर 7 वर्ष जितेर उहाँ आउनुभएको छ। उहाँको नाम छ ज्ञानु पाख्रिन लामा। स्वागत छ दाइ हजुरलाई। उहाँ चाहिँ ज्ञानु पाख्रिन लामा दाइ हुनुहुन्छ। उहाँलाई चाहिँ 7 वर्ष अगाडि होइन दाइ?
हजुर
अनि हजुरलाई चाहिँ जुन 7 वर्ष अगाडि ब्रेस्ट क्यान्सर भएको थियो, त्यो ब्रेस्ट क्यान्सरमा जस्तो अब सुन्दा पनि अलिक अचम्म सुन्छौँ हामीले होइन, अब लेडिजलाई ब्रेस्ट क्यान्सर भन्छ, जस्तो दाइलाई, अब दाइलाई चाहिँ कसरी यो ब्रेस्ट क्यान्सर भनेर चाहिँ हजुरले कसरी थाहा पाउनुभयो, एकचोटि भनिदिनु न।
हजुर। फर्स्ट अफ अल बहिनीलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ यहाँ अहिले केही दुई चार शब्द बोल्नु पाएकोमा। र मेरो चाहिँ कस्तो भयो भने म अलिकति पछाडि गएँ। 2016मा चाहिँ मेरो वाइफ बित्नुभयो होइन, अनि मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी कोही छैन, हामी त्यो बेलामा बाउ छोरा मात्र यहाँ। र 2017 जुन जुलाईमा भनौँ न, मेरो राइट ह्यान्डपट्टिको ब्रेस्टको निप्पलबाट एक थोपा पानी आउने, फेरि 4-5 घन्टा पछाडि आउने, त्यो निचारे नआउने, त्यो आउँदाखेरि थाहा हुन्छ कि एक थोपा आउने, त्यो चिसो भएर जाने। अब मैले के कसलाई भन्ने त, अब कोही थाहा छैन, कन्सल्ट कसलाई गर्ने त भनेर छोरालाई सोधेँ, बाबु मेरो त ब्रेस्टको निप्पलबाट यसरी आएछ पानी, के हो भने, अँ मेरो साथीको आमा पनि त्यस्तै भएको छ, महाराजगञ्जमा चिराईमा देखाउँ भन्ने भयो। अनि बाबुले पनि लग्यो, मैले त थाहा थिएन है, म त्यो हस्पिटल सर्पिटल उयसमा कहिल्यै नगएको, थाहा नभएको मान्छे। पछि त्यहाँबाट त्यहाँ गएँ, डक्टरलाई देखायौँ। अब उसले चाहिँ युएसजी गर्यो, मेमोग्राम गर्यो होइन, त्यो पानी के पानी हो, राम्रो पानी नराम्रो पानी सबै टेस्ट गर्यो, एज युजुअल सबै नर्मल आयो। नर्मल आएपछि अनि उहाँले के भने एउटा सानो रौँ अलिकति सुन्निएको छ, त्यो चाहिँ नसा रौँ जस्तो, त्यसले गर्दाखेरि आएको, नुहाउने बेला माडमुड नगर्नुहोस् भने औषधि दियो, निको भयो।
हजुर
अनि त्यस पछाडि निको भयो। अब 18मा बाबु पढ्न भनेर अस्ट्रेलिया गयो, यहाँ त म एक्लै।
हजुर।
होइन। अब एक्लै भएपछि यो 2020 फर्स्ट लकडाउनमा चाहिँ अब बेलुका सुतेर उठेको हेर्दै त गन्जीमा ब्लड देखेँ क्या, टाटो होइन।
हजुर।
अनि मैले अब गर्मीको बेलामा अब मच्छरले टोक्या होला भन्ने त्यस्ता यतापट्टि यो चाहिँ बिग्रेको भन्ने थाहा थिएन क्या मलाई।
त्यसो मतलब त्यसमा हजुरको कस्तो मतलब लिक्विड जस्तो थियो कि ब्लड थियो?
त्यो ब्लडै थियो, एक थोपा आउने पानी जस्तै।
ब्लड। हजुर हजुर।
अनि मैले चाहिँ ब्रेस्टको त्यो निप्पलबाट भनौँ न, म त अननोन नि, मलाई त थाहा छैन नि त कसरी कस्तो, अब अहिले पो बुझ्दै जाँदा सबै थाहा भयो।
ब्रेस्टबाट? हजुर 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 हजुर।
अनि त्यस पछाडि अनि फेरि अब त्यो बेला लकडाउनको बेला बाहिर जाने पनि थिएन हामी, कोठाको कोठै बस्ने हो। त्यहाँबाट चाहिँ अनि बेलुका फेरि सुत्ने बेलामा ठ्याक्क गन्जी खोल्दाखेरि फेरि आयो क्या, देखेँ।
भनेपछि कन्टिन्यू आउने कि तपाईँको ग्याप हुँदै?
होइन ग्यापिङ हो, 4-5 घन्टा पछाडि आउने, निचाऱ्यो भने नआउने, उसको टाइममा आउने रहेछ क्या, आफै आउने।
हजुर। ए हजुर, टाइममा आफै आउने। हजुर।
अनि त्यहाँबाट झन् मेरो एउटा मामाको छोरी कजन सिस्टर चाहिँ त्यहाँ टिचिङ हस्पिटलको स्टाफ, धन्न त्यो दिन उसको चाहिँ नाइट ड्युटी रहेछ त्यहाँ। अनि बहिनी मेरो त यो ब्रेस्टकोबाट त रगत आएछ, मैले त याद गरिनँ, बिहान बेलुका सुतेर उठेँ, बिहान हेर्दाखेरि टाटा देखेँ, अहिले सुत्न लाग्यो भने देखेँ। अनि उसले नै भन्यो ल आउनु, त्यहाँ चाहिँ हाम्रो वरिष्ठ डक्टर आदरणीय डक्टर भनौँ सुजिता हिराचनज्यू, उहाँलाई भेट्ने भन्ने भयो। अब कोरोनाको बेलामा अब कसरी भेट्ने त, अब म बस्ने बानेसो, पुरानो मान्छे, अनि जसो तसो गरेर गएँ भनौँ न, टिचिङ पुग्यो।
हजुर।
अब हेर्दाखेरि त यत्तिकै थियो कोरोनाको बेला, उहाँले सबै मिलाइदिएको थियो, बहिनीले नै डक्टरलाई भेटाएर उहाँले नै हेर्ने बित्तिकै सबै चाहिँ तपाईँको चाहिँ त्यो मेमोग्रामहरू युएसजी गर्नु भन्यो, त्यो देखायौँ गऱ्यौँ। त्यसको 2 दिनमा रिपोर्ट आयो, देखाउने हेर्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो भने बायोप्सी गर्ने, जिरो रुममा लिएर जानु भन्यो क्या उहाँ बहिनीलाई। जिरो रुम भने के थाहा मलाई, अब कहाँ हो कहाँ हो, कहिले हस्पिटलै नगएको मान्छे। अनि त्यही बहिनीले नै त्यहाँ डक्टरहरू सबैलाई भनेर गरिदियो होस् भनौँ न, उहाँहरूले भने गरिदिएपछि मैले चाहिँ अनि त्यहाँबाट त्यो बायोप्सी गर्दाखेरि त अब म त फर्स्ट टाइम हो, थाहै छैन मलाई त, यस्तो सुताउँदो रहेछ, यस्तो स्क्रिन हुँदो रहेछ अगाडि, अनि यत्रो इन्जेक्सन दियो 3 ठाउँमा, यत्रो हुँदो रहेछ, पारेन मलाई त्यो इन्जेक्सन, यो म त लाटो बनाएँ।
भनेपछि तपाईँलाई बेहोस पारेन बाइसमा? ए हजुर
अनि यहाँबाट हाल्दो चाहिँ त्यो छाला छेड्ने बेला त पट्टा आवाज आउने क्या होइन, 3 जग्गाबाट निकाल्यो, मासु निकालेर अनि तपाईँको चाहिँ बायोप्सीमा लग्यो माथि उनीहरूको ल्याबमा लगेपछि अब पहिला पहिला त इन्डिया पठाउँथ्यो, अब अहिले त नेपालमै हुन्छ।
हजुर हजुर हजुर। नेपालमै
अब गऱ्यो अनि 12-13 दिनमा रिपोर्ट आउँछ भन्यो। अनि हस् भनेर अनि म चाहिँ फर्केर आएँ। 13 दिन पछाडि रिपोर्ट आयो, रिपोर्ट लिएर अनि गएँ डक्टर साहब कहाँ। अनि डक्टर सोध्नुभयो उहाँले अब चाहिँ को को छ त घरमा भन्यो है। मैले त यथार्थ कुरो भनिदिनु पऱ्यो, अब मेरो त कोही पनि छैन डक्टर साहब भन्ने कि मैले, तपाईँको परिवार यस्तो बितेको बाउआमा भनेको छैन, दाजुभाइ दिदीबहिनी छैन, त्यो अहिले त्यो भने कि मेरो आँखाबाट आँसु आउँछ। त्यो बेला मलाई धेरै टफ। अनि उहाँहरूको शब्दमा कस्तो रहेछ भने यो क्यान्सरलाई अर्को शब्दमा कार्सिनोमा भन्दो रहेछ।
कार्सिनोमा।
हजुर। अनि उहाँले ल ठिक छ तपाईँ जानु, म बहिनीसँग कुरा गर्छु भन्यो। म घर आएँ। अनि बेलुका चाहिँ तपाईँको चाहिँ खाना बसाले प्रेसर कुकरमा सानो, अनि डिक्सनेरी पल्टाएँ क्या, यो कार्सिनोमा भनेको के हो त भनेर हेर्दै जाँदाखेरि त क्यान्सर भन्दै I was in सक के,
ए तपाईँलाई त्यो टाइमसम्म क्यान्सर थाहा छैन?
थाहा छैन, उनीहरू डक्टरले भनेन नि त।
हजुर।
अब उहाँहरूको भाषामा क्यान्सरलाई कार्सिनोमा भन्दो रहेछ, हामीलाई त के थाहा, म त फर्स्ट टाइम हो, मलाई यस्तो क्यान्सर लाग्छ भने थाहा थिएन।
हजुर हजुर।
म त्यो खाना बसालेर चाहिँ हेर्दै I was in सक, भित्तामा हेरेको हेरे नै भएछु म त होइन। त्यो प्रेसर कुकर पड्किन भन्दा इभन 30 मिनट 30 सेकेन्ड अर्को भइदिए म त्यहीँ ब्रस भएर सिद्धिन्थेँ, त्यस्तो भयो क्या। म त आउट अफ भने मेरो माइन्डले नै काम गरेन। अब क्यान्सर भनेको कस्तो भने हामीले पनि सुनेको हो नि त, चाहे हामीले पनि देखेको हो नि त, क्यान्सर लागेपछि मान्छे मर्छ, औषधि खाएपछि नि निको हुँदैन मान्छे मर्छ भन्ने भन्ने भयो।
डर। हजुर हजुर।
फेरि हाम्रो टोल समाज पनि त्यस्तै, अब किनभने मेरै साथीहरूले 6-7 जनाले ए यो लामालाई क्यान्सर लाग्यो अब यो मर्छ भन्ने मेरो ठ्याक्क कानमा सुन्यो, म त झन् डिप्रेसनमा।
त्यस्तै।
त्यहाँबाट चाहिँ तलको भाइ बस्ने भाइ आएर ढोका ड्याङ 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 दाइ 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 भन्यो होइन।
अनि म त कसो कसो गर्दा झसङ्ग भएँ। अनि गएर खोल्दै, ए दाइ कस्तो घरै गनाएको, यसो हेरेको त त्यो उसले नै लगेर फ्यालिदियो बाहिर बिचरा। त्यो भाइले नै अलिकति 30 सेकेन्ड भइदियो म त्यहीँ ब्रस भएर आज चाहिँ हजुरका इन्टरभ्यू दिन नपाउने हो कि जस्तो पनि लाग्थ्यो कि मलाई।
हजुर।
त्यसरी बाँचेको मान्छे क्या होइन।
हजुर।
अनि मान्छेले अब हामीले नि थाहा छैन नि त, मान्छेले क्यान्सर लागेपछि मर्छ। पहिला पहिला के हुन्थ्यो, क्यान्सर नो एन्सर भन्छ, अब अहिले क्यान्सर हेज एन्सर रे के होइन।
लट्स अफ एन्सर अहिले चाहिँ।
अब अहिले चाहिँ त्यही नै भन्छ, अब हुनु पनि हो रहेछ नि त।
हजुर।
अनि म त अब एकदम डिप्रेसन, अब म मरिहाल्छु, मेरो छोरालाई कसले हेर्ने त, त्यो आयो क्या मेरो मनमा।
हजुर। त्यही त्यही आउँछ मनमा सेम। हजुर।
म 3 दिनसम्म घरबाट बाहिरै निस्किनँ, न मलाई खान मन लाग्यो, हेर्नु केही नखाइकन।
जस्तो हजुरको त्यो टाइममा जुन अब आफ्नो वाइफ हुनुहुन्न, जस्तो फ्यामिली त्यो टाइममा यस्तो चाहिन्छ नि, किनभने मैले पनि भोगेको छु नि होइन।
ए एकदम
तपाईँलाई त्यो जुन त्यो क्षण, त्यो कार्सिमिना कि के भन्नुभयो, कार्सिनोमा भनेर तपाईँले कार्सिनोमालाई क्यान्सर भनेर तपाईँले वर्ड जब थाहा पाउनुभयो, अब त्यो तपाईँको पनि विचार त्यस्तै रहेछ, मेरो पनि त्यो टाइममा म नि 6 महिना मात्रै बाँच्छु जस्तो मलाई पनि त्यो भएको थियो, हजुरलाई पनि त्यही फिल भएको रहेछ होइन।
कार्सिनोमा
अहिले जस्तो त त्यतिखेर त्यति एडभान्स थिएन नि होइन।
थिएन थिएन थिएन,
अनि त्यो टाइममा चाहिँ अब हजुरलाई त्यतिखेर कति मिस गर्नुभयो, हजुरको वाइफलाई चाहिँ कति मिस गर्नुभएको थियो?
धेरै धेरै एकदम। यो चाहिँ कस्तो भने घर परिवारको धेरै सपोर्ट चाहिन्छ यसमा।
किनभने यो टाइम हो नि त आफ्नो वाइफ, हस्बेन्ड होइन, बच्चा, त्योदेखि बाहेक त अनि आफ्नो आमा भयो, त्योदेखि बाहेक कोही पनि हुँदैन नि त संसारमा, दुनियाँ सेल्फिस।
उहाँहरू त्यही छैन। मैले अब भन्नु नै पर्दाखेरि त्यो बहिनी र डक्टर हो क्या मेरो लागि, बाउ पनि उही आमा पनि उही
हजुर हजुर। अनि दाइ यो जुन हजुरको यो ब्रेस्ट क्यान्सर जेन्ट्स होइन, म हजुरलाई चाहिँ मैले एकदम वेट गरेँ। किन वेट गरेँ भने आज म भन्दैछु हजुरहरूलाई, जुन पहिला मैले पोडकास्ट भनौँ टक सो, मेरो टक सो आइरहेको थियो, यो चाहिँ 60%हरूले हेर्नु भएको थियो भने मैले पछि के विचार गरेँ भने जुन मेगा, आज म मेगा टेलिभिजनबाट छु, नेसनल टिभी, जुन अब टिभी मेगा टेलिभिजनबाट चाहिँ किनभने मैले दाइलाई वेट गरेको कारण चाहिँ मेगा टेलिभिजनबाट आउन चाहेको थिएँ। यो चाहिँ गाउँ गाउँमा समेत पुगोस्। मेरो विचारमा जस्तो दाइले पनि अघि हामी बिहाइन्ड the camera होइन, हामीले दाइ र म बसेर पनि जुन गाउँ गाउँमा चाहिँ हामीलाई पुऱ्याउनु छ, त्यसरी लेडिजहरूलाई भएको त नर्मली तपाईँहरू सबैलाई नै 99% 100% नै थाहा छ भने जेन्ट्सलाई चाहिँ धेरै कम थाहा थियो होइन।
हो। scene
त्यो भएको भएर चाहिँ आज म तपाईँहरूलाई चाहिँ मेगा टेलिभिजनमा चाहिँ म मर्ज भएर उहाँहरूसँग चाहिँ अहिले जुन यो आशाको आवाज मिलेर चाहिँ गरिरहेको छु। हजुरहरूले टेलिभिजन पनि हेरिदिने बानी गर्नुहोला, किनभने टेलिभिजनबाट पनि धेरै म्यासेज जान्छ र मैले टेलिभिजनबाट चाहिँ दाईलाई जेन्ट्स ब्रेस्ट क्यान्सर चाहिँ मेगा टेलिभिजनबाट आउनको लागि चाहिँ मैले वेट गरेर उहाँलाई मैले आज इन्भाइट गरेँ र दाईले अहिले म्यासेज दिँदै हुनुहुन्छ, हजुरहरूले पनि राम्रोसँग एकचोटि सुनिदिनु होला।
हो हो हो।
अनि दाई हजुरको जुन त्यो निप्पलबाट ब्लड आयो भन्नुभयो होइन, त्यसपछि जुन तपाईँले गर्नुभयो बायोप्सी गरिसकेपछि कन्टिन्यू त्यो भयो कि अपरेसन गरेपछि त्यस्तो भयो कि पछि?
अनि त्यो भएपछि अब त्यो बेलामा कस्तो थियो भने टिचिङमा कुनै अपरेसनै थिएन क्या कोरोनाको टाइममा।
हजुर।
अब त्यहाँ त हल्लै फिट्यो नि त, यो को यो ज्ञानु पाखरिन लामा भनेर मन्त्री हो कि नेता हो कि होइन, कुनै अब यस्तो बेलामा पनि डक्टरले गर्न लाग्छ भनेर अब त्यहाँ धेरै कोसिस गरियो गर्नलाई, तर सक्सेस पनि भएँ।
त्यतिखेर त सिट।
म त श्रेय चाहिँ हाम्रो डक्टर साहबलाई नै दिन्छु, डक्टर र बहिनीलाई। उहाँले गर्दाखेरि नि मैले नयाँ जीवन पाएँ क्या।
अनि त यस्तो यो कोरोनाको टाइममा त त्यहाँ बस्ने सिट हुँदैन थियो त्यस्तो होइन?
होइन, त्यो चाहिँ कस्तो छ भने म चाहिँ क्याबिनमा बस्थेँ छुट्टै, अब छुट्टै बस्थेँ त्यहाँ, डबल क्याबिन थियो, एकजना खाली थियो, म चाहिँ त्यसमै बसेको।
हजुर हजुर
अब ती बहिनी त्यहीँको स्टाफ भएको हुनाले मैले चाहिँ अलिकति सुविधा पनि पाएँ भनौँ न, त्यो बस्नलाई उहीँ मार्फतबाट जे होस् मेरो सहज भयो क्या।
हजुर हजुर।
अनि अब टिचिङमा त पहिलो केस हो यो त, म त जेन्ट्समा चाहिँ अब खै अहिले 7 वर्ष भयो, अहिलेसम्म मैले छ रे भन्छ होइन केटाहरू पनि, तर भेटेको छुइनँ।
त्यही त टिचिङ भन्दा नेपालमै पहिलो केस जस्तो लाग्यो मलाई। हजुर। हजुर। त्यही छ। मतलब यसरी जस्तो हजुर अहिले होइन कि अगाडिदेखि नै एकदम एक्टिभ हुनुहुन्छ भनेर मैले सुनेको थिएँ र हजुरलाई पनि मैले कुरेको 2 महिना नै भइसक्यो होइन। अनि मलाई चाहिँ बबी साके दिजूले जो 4चोटि क्यान्सर फाइट गरेर आउनुभयो, उहाँ दिजूले चाहिँ एकदम सपोर्ट गर्नुभयो हजुरलाई भेटाइदिन होइन।
हजुर, हो हो,
अनि मैले कुरेँ हजुरलाई, तर कस्तो भने हजुर एकदम एक्टिभ देखेँ, एकदम मैले एकदम एप्रिसिएट गर्छु हजुरलाई, किनभने यो जेन्ट्स ब्रेस्ट क्यान्सर भएको मान्छेहरू एकदम लुकेर लजाएर बसिराख्नु भएको छ, किनभने एक अर्काले म्यासेज दिएपछि केटा मान्छेहरूलाई पनि थाहा हुन्छ नि त, केटा मान्छेलाई ब्रेस्ट क्यान्सर भएको छ भनेर हाँस्ने त्यो गर्ने त्यो होइन, किनभने शरीर एउटै हुन्छ होइन, शरीर एउटै हुन्छ होला, हार्मोन चेन्ज हुन्छ, तर क्यान्सर भनेको चिज ब्रेस्टमा केटा मान्छेलाई पनि हुन्छ।
धन्यवाद। हो, हार्मोन चेन्ज हुन्छ।
त्यसरी अहिले जुन ज्ञानु पाख्रिन दाईलाई अहिले जुन उहाँ जितेर आउनुभएको छ, अब उहाँले अहिले जुन कुरा गरिराख्नु भएको छ होइन, जुन हजुरको दाई ब्यालेन्स, जुन चेस्टको ब्यालेन्स होइन, यो कट भयो भन्नुभएको थियो होइन, यो हजुरको चाहिँ कसरी, यो डक्टरले के भन्नुभएको थियो कि एग्रेसिभवाला हो कि त्यहीँ बस्ने हो कि तपाईँको
होइन, यो चाहिँ कस्तो पऱ्यो भने मेरो चाहिँ ट्रिपल नेगेटिभ होइन, यो फोर्थ स्टेजको।
होइन, मतलब स्टेज फोर्थ स्टेज
तर कस्तो भयो भने मेरो चाहिँ पछि मैले थाहा पाएँ, मेरो ब्रेस्टको निप्पल त चाहिँ यस्तो चिरेर भित्र गएको रहेछ क्या, यो अलिकति खतरनाक रहेछ।
मतलब बुझेन।
जुन निप्पल छ नि यो चाहिँ चिरेर भित्र गएको,
हजुर, भनेको मतलब अपरेसन हुनु अगाडि भित्र निप्पल भित्र जाने।
अगाडि भित्र गएको।
हजुर
अनि तपाईँको चाहिँ यो सबै भित्र गएर चाहिँ यता यो पुरै कालो भएको क्या। अब किनभने जेन्ट्समा चाहिँ यो ब्रेस्ट क्यान्सर एकदम डरलाग्दो हो, किनभने अब महिला दिदीबहिनीको त स्तन हुन्छ होइन, त्यसले छेक्छ।
हजुर हजुर,
हाम्रो चाहिँ कस्तो हुन्छ भने केटा मान्छेको चाहिँ स्तन हुँदैन, डाइरेक्ट हड्डीमा छुने होइन।
छुने, ए हजुर,
अब त्यसले गर्दाखेरि पनि मलाई चाहिँ डक्टर साहबले यो त तुरुन्तै गर्नुपर्छ यो भनेर जोस् मेरो त्यो थाहा पाउने बित्तिकै उहाँले एकदम फास्ट भनौँ न
भनेपछि हजुरको लक्षणमा चाहिँ निप्पलभित्र गएर वरिपरि कालो।
कालो भएर
जेन्ट्सहरूले दाजुभाइहरूले के बुझ्नु पर्यो भने चाहिँ हजुरले जुन हजुरको निप्पल त्यो चाहिँ भित्र गएर वरिपरि कालो केही त्यस्तो सिम्टम देख्यो भने तुरुन्त हजुरहरू चाहिँ हस्पिटल जानु पर्यो।
हस्पिटल जानु पऱ्यो।
अनि
अब कसैको हाम्रै दिदीबहिनीहरूको कलर पनि चेन्ज हुनसक्छ होइन।
कलर त्यो त हो।
अब कसरी गर्ने भन्दा म सानो भनिदिइहालेँ, जो टिनेजर हुनुहुन्छ होइन, 20 देखि 40 वर्षको केटी, आफ्नो त्यो कसरी चेक गर्ने भन्दा तपाईँको जुन पिरियड भएको हुन्छ नि, पिरियड भएको यहाँ 5 या 6 दिनमा चाहिँ आफ्नो वासरुममा गएर चाहिँ पुरा यो खोलेर चाहिँ यस्तो गर्ने कम्मरमा, त्यसपछि यसो गरेर हेर्ने ऐनामा, यसो गरेर हेर्दैपछि यो साइज एउटै छ कि छैन होइन, त्यो हेर्ने।
हजुर, पिरियड भएको
त्यसपछि हाम्रो यो 3 औँलाले, ताकि यसले होइन क्या, यहाँ यसले चाहिँ यसरी छाम्नु पर्यो।
टिप्सबाट, ए मतलब यहाँको ए
हजुर, यसले यसो छाम्दाखेरि त्यो बेलामा पिरियड भएको बेला अलिक कोशिकाहरू नरम हुन्छ, यसो गरेर वरिपरि छाम्ने, छाम्दै ए यो यहाँबाट यो छ नि, यो यसले थिच्ने होइन कि यहाँबाट चाहिँ थिच्ने हो, यसरी थिच्ने होइन कि यसरी घुमाएर थाम्ने क्या, सर्कुलर यसो गरेर तपाईँको चाहिँ यसो गरेर लाने।
ए हजुर, हजुरले एकचोटि क्यामेरामा देखाइदिनु न दाइ, त्यो टिप्स नभइकन कहाँबाट? हजुर हजुर, घुमाउने सर्कुलर, हजुर हजुर,
कहिले कहिले त्यो सबै गाँठागुठी क्यान्सरै भन्ने पनि हुन्न होइन, त्यसो गर्दै लिएर जाने, त्यहाँबाट यहाँ लाने, यो मेन काखीमा काखीबाट आउँछ।
भनेपछि फिल हुन्छ। हजुर, काखीमा, मेरो पनि काखीबाट निकालेको। हजुर,
त्यो चाहिँ कस्तो भने दुख्ने भन्दा नदुख्ने अलि डेन्जर हुन्छ होइन।
नदुख्ने,
त्यसले गर्दाखेरि अब यसो गर्ने, त्यहाँबाट चाहिँ यो तपाईँको चाहिँ ब्रेस्ट कस्तो खालको छ अब होइन, चिरेको छ कि हुन्छ, इक्वल हुन्छ।
बराबर इक्वल हुन्छ कि दाइ? अनि ठुलो सानो
अलिकति हाम्रो राइटपट्टिको जसको पनि अलिकति अलिकति ठुलो हुन्छ, ठुलै हुन्छ।
अलिकति ठुलो हुन्छ, हात पनि अलिकति ठुलो हुन्छ। हजुर हजुर
तर त्यस्तो छ भने चाहिँ अब अरेन्ज कलर हुन्छ, जुन सुन्तला हुन्छ नि, हामीले सुन्तलामा हेर्दाखेरि त्यो चाहिँ तपाईँको स्पट हुन्छ क्या, छ्याके छ्याके।
हजुर हजुर।
त्यस्तो आएको छ भने त तुरुन्त ब्रेस्टको डक्टरलाई देखाइहाल्नुपर्छ। हेर्नु, मैले त्यो टिकटकमा पनि राखेको छु, भनिरहेको हुन्छु, म्यासेज दिइरहेको हुन्छ।
हजुरको टिकटक आइडी एकचोटि भनिदिनु न।
मेरो चाहिँ ज्ञानु पाख्रिन क्यान्सर फाइटर भनेर छ है, त्यसमै
हजुर, हजुरहरूले फलो गर्नु होला, ज्ञानु पाख्रिन क्यान्सर फाइटर छ उहाँको दाइको, अनि उहाँबाट धेरै म्यासेजहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ।
क्यान्सर फाइटर। हजुर, म अब यस्तो दिइरहेको छु, अब हजुरसँग यहाँ जोडेको छु होइन, त्यही भएर अब
अनि अनि दाइ मेरो चाहिँ कस्तो भने मेरो एकदम सर्ट टाइममा टचवुड सर्ट टाइममा मेरो भयो, त्यही भएर मलाई पनि कति चिज थाहा छैन, तर जहाँसम्म सक्छु म दाईहरूबाट एकदम धेरै मैले पनि अहिले धेरै चिज सिक्नु परिरहेछ दाई होइन।
हजुर हजुर हजुर।
जुन अब त्यो लेडिजको त्यो भयो, जेन्ट्सको त्यो पार्ट भयो होइन, अब जेन्ट्सहरूलाई चाहिँ केयरफुल हुने चाहिँ अरू के सिम्टमहरू के देखिन्छ त्यसमा?
सिम्टमहरू कस्तो देख्छ भने अब मैले फर्स्ट अफ अल त अहिले चाहिँ के भन्छु भने खानपानमै ध्यान दिनु पर्यो।
खानपान।
एउटा हर्मोनले बढ्छ, एउटा चाहिँ जेनेटिक वंशाणुगतबाट पनि आउँछ। जस्तो मेरो बुवालाई थिएन क्यान्सर, आमालाई थिएन, हजुरबाउलाई थियो होला क्या। एक जेनेरेसन ग्यापिङ पछि पनि आउँछ यो।
हजुर,
अब पहिला पहिलाको मान्छेहरू के भएर बित्यो थाहा छैन नि त।
तर जेनेटिक टेस्ट गर्दाखेरि चाहिँ जस्तो कि कसैलाई नेगेटिभ कसैलाई पोजिटिभ भन्छ नि, जस्तो नेगेटिभ आउनेहरूको नि हजुरबुवाहरूलाई भएको भनेर थाहा हुन्छ त हुँदैन नि?
हो, थाहा हुन्छ नि, त्यो थाहा हुन्छ त्यो जेनेटिक। अब जस्तो अब नेगेटिभ
मतलब नेगेटिभ मेरो चाहिँ नेगेटिभ आइदियो जेनेटिक गर्दा, जस्तो मेरो वंशानुगत मेरो पहिला भएको थियो कि थिएन भनेर चाहिँ त्यसरी
त्यो थाहा हुन्छ, त्यो त्यसमा थाहा हुन्छ। अब जस्तो हजुरको अब बच्चाको अब भनौँ न 25-30 वर्षको छ भने उहाँहरूलाई टेस्ट गराउनु थाहा हुन्छ छ कि छैन, आफू उयसमा बस्नु पऱ्यो नि त होइन, राम्रोसँग चाहिँ हो कि होइन।
हजुर हजुर
अहिले सबै टेस्ट हुन्छ कि, पहिला पहिला चाहिँ हुन्न होइन, अब अहिले सबै टेस्ट हुन्छ।
अहिले हुन्छ। हजुर हजुर। अनि दाइ हजुरलाई चाहिँ यो जुन ब्रेस्ट क्यान्सरको त्यो टाइममा चाहिँ तपाईँलाई कस्तो के के हुन्थ्यो, मतलब इरिटेसन हुन्थ्यो कि लक्षणहरू के के तपाईँलाई के के देख्थ्यो त्यो थाहा पाउनु अगाडि?
लक्षण त त्यस्तो मेरो केही भएन, अब थाहा पाउनु अगाडि केही भएन। त्यही मेरो 2017मा चाहिँ त्यही निपलबाट आउने पानी आउने
केही पनि भएन। हजुर। अनि दाइ एउटा कुरा त्यो खास चाहिँ यो क्यान्सरको चाहिँ कस्तो भयो भने जस्तो मेरो पनि मेरो केसमा म एकदम जिम गर्ने, अब एउटा फिटनेसमा एकदम पहिल्यैदेखि थिएँ एक्टिभ होइन। अनि खानपिन भन्दा अब फिटनेस जाने बित्तिकै खानपिन हाम्रो त्यतिकै डाइटमा आउँथ्यो होइन। र अर्को कुरा मैले सेलहरू गर्दाखेरि चाहिँ त्यो टाइममा म एकदम धेरै खाँदिनँ थिएँ कि, जस्तो बिहान 7 बजीदेखि गर्ने एकैचोटि बेलुका खान्थेँ। एक त त्यो जस्तो लाग्यो खानपिन होइन, अनि अर्को कुरा स्ट्रेस जस्तो लाग्यो कि मलाई स्ट्रेसको कारणले पनि हो जस्तो लाग्यो।
स्ट्रेसले पनि यो अब के भन्छौँ भने स्ट्रेस लिनु हुँदैन हामीले, सधैँ मान्छे पनि बिरामी हुन्छ।
जस्तो हजुरको केसमा पनि मैले अहिले जहाँसम्म हजुरसँग कुरा गरेँ नि, जुन अब हजुरको वाइफ क्यान्सर हुनु अगाडि खस्नुभयो नि होइन, त्यो पनि तपाईँलाई स्ट्रेस थियो कि त्यो कारणले पनि हुन सक्थ्यो कि रिजेन्टी?
त्यो होइन, त्यो चाहिँ त्यस्तो त्यसबाट चाहिँ होइन। अब यो चाहिँ मेरो अब भनौँ न अब हाम्रो थियो होला वंशाणुगतै थियो होला क्या
मैले त्यसमा नेगेटिभ भनेपछि त वंशानुगत आएन नि त।
होइन। अब खै अब त्यसमा चाहिँ के त्यो अब त्यो चाहिँ थाहा भएन, तर मैले चाहिँ धेरै नै स्ट्रगल त्यो बेला मलाई धेरै धेरै टफ हेर्नु, मान्छेसँग अब कोसँग पैसा माग्ने होइन, कसलाई भन्न जाने, म धेरै नै अब आफ्नो मान्छेहरू सब फोनै नउठाउने चिडिने त्यस्तो पनि हुँदो रहेछन्।
हजुर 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 गाह्रो। हजुर हजुर।
भेट्यो जे होस् अब साथीभाइहरूले मद्दत पनि गरे होइन। अब चाहिँ अब छोरालाई त मैले चाहिँ तपाईँको अपरेसन गरिसके पछाडि 2-3 महिना फर्स्ट केमो सकेपछि बल्ल भने ऊ आउनु खोजेको थियो, अब लकडाउनको बेला कसरी आउनु, नआऊ यहीँ फुपूहरू छ।
अनि दाइ अब हजुरले यो गर्दै हुनुहुन्छ होइन, हजुर पनि एउटा एकदम राम्रो वेल नोन नै हुनुहुन्छ है। अनि जुन दाइको जुन प्रोफेसन थियो पहिला, हजुर
भिडियोग्राफर
भिडियोग्राफर हुनुहुन्थ्यो होइन, अब अचानक हजुरलाई क्यान्सर भयो, त्यसपछि यो हजुरले कन्टिन्युटी दिनु भएन कि?
मैले दिएन, अब त्यो चाहिँ छोडिनँ किन अब क्यामेरा लिएर अब यस्तो खिच्दाखेरि यो हाम्रो राइट पर्सन छ होइन, अब कहिले कहिले सधैँ त स्ट्यान्ड हुँदैन, कहिले कहिले दौडिनु पर्ने हुन्छ बाटोतिर अथवा कतैतिर केही भनौँ न सेमिनारहरू केही प्रोग्राम भयो भने, त्यही भएर म चाहिँ त्यो छोडेर अहिले म यो क्यान्सर सम्बन्धी नै लागेको छु क्या।
हजुर हजुर हजुर। अनि मैले सुनेको थिएँ दाइ हजुरले अहिले हस्पिटलमा सोसियल वर्क जस्तो गरेर हजुरलाई त डक्टरै मान्ने कतिले त्यो भनिरहेको छ।
हजुर भन्छ भने पनि सेमिनार प्रोग्राम
अनि हजुरले चाहिँ अब जस्तो कि यसमा चाहिँ कसरी एडभाइस दिनुहुन्छ, मतलब अहिले उहाँहरूलाई?
मैले चाहिँ अब जस्तो अब नयाँहरूलाई चाहिँ के भन्छु भने फर्स्ट अफ अल तपाईँहरू जथाभावी त्यो जे पाए त्यही नखानुहोस्। अहिले नेपालमा यति डरलाग्दो छ नि क्यान्सर, म प्रत्येक 3-3 महिना सबै हस्पिटल सर्वे गरेर आउँछु, 70-80% छ प्रत्येक घरमा छ क्यान्सर, तर मान्छेले लुकाउँछ।
80%
म भन्छु नलुकाउनुहोस्, नलजाउनुहोस्, नलुकाउनुहोस्, किनभने अब डक्टरले काउन्सिलिङ गर्न सक्दैन, हामी निको भएको मान्छेले काउन्सिलिङ गर्ने हो कि उहाँहरूलाई।
ल
जस्तो मैले अहिले भन्नु 2 हप्ता अगाडिको कुरो, एउटा बच्चा थियो कान्तिमा उपचार गरिरहेको छ, बिचरा 5 वर्षको बच्चा, ब्लड क्यान्सर हेर्नु, उसको अब बुवा आमा रुएर रुएर मैले अनि आधी आधी घन्टा गएर जहिले नि बेलुकाखेरि उनीहरूलाई यस्तो यो यस्तो हो, म पनि क्यान्सरबाट चाहिँ नयाँ जीवन पाएको हो भनेर यसरी सम्झ।
बच्चाहरूलाई
अहिले उहाँहरू एकदम खुस। जसरी हुन्छ, जो मैले के भन्छु, क्यान्सर लागेपछि जो क्यान्सरको मान्छे छ उहाँलाई एक्लै नराख्ने क्या, उहाँलाई कसरी हुन्छ उहाँलाई नै, उहाँ अब हामी सँगै बसेर चाहिँ उहाँलाई कसरी हुन्छ, अब हामी त हेर्छौँ नि त, उहाँलाई लागेको सोचिरहेको हुन्छ कि मान्छे।
एक्लै आफू ह्याप्पी हुन सिक्नु पर्यो होइन।
मैले पनि सोच्थेँ मलाई क्यान्सर लाग्यो होला, ला अब म मर्छु होइन, मेरो छोरालाई कसले हेर्ने, के खाइदिउँ, मैले चाहिँ यत्रो चाहिँ पोइजन लिएर बसेँ मान्छे म हेर्नु। अनि डक्टरले गाली गरे मलाई, डक्टरले बोलाउनु भयो, क्यान्सर भनेको यो यस्तो हो, तपाईँ निको हुन्छ होइन, धन्दा नमान्नुहोस् भनेपछि अनि मैले चाहिँ छोडिदिएँ।
अब दाइ त इक्जाम्पलै हुनुभयो नि। अब जस्तो कि फोर्थ स्टेजको तपाईँ अब अहिले सर्भाइभर निको हुनुभयो 7 वर्ष, होइन?
हजुर
अब यो त तपाईँले देखा सबैलाई इक्जाम्पलै देखाउनु, क्यान्सर भनेको केही पनि होइन, क्यान्सरलाई चाहिँ हामीले जितेर आउन सक्छौँ।
जितेर सबभन्दा ठुलो के भन्यो भने will power, के आत्मबल सबभन्दा बलियो त्यो गर्नु पर्यो कि मलाई म अहिले पनि लिन्न कि मलाई यो रोग लाग्छ भने म कहिले पनि लिन्न,
Will power. हजुर हजुर। म त कहिलेकाहीँ बिर्सिन्छु।
होइन, म चाहिँ लिँदिनँ। किनभने त्यो लेखेपछि चाहिँ ठ्याक्क दिमागमा एकतिर गर्न काम पनि स्वाट्ट बिर्सिहाल्छ क्या।
होइन, म नि बिर्सिन्छु म। अँ अँ
त्यही भएर म के भन्छु भने जति पनि अहिले यहाँ हाम्रो मेगा टेलिभिजनबाट हेरिराख्नु भएको छ सबै दर्शकलाई के हुन्छ भने क्यान्सर लाग्दामा डराउनु पर्दैन।
हजुर, डराउनु पर्दैन।
तर यो होइन कि डराउनु पर्दैन भने कि अब लागेपछि अब मन परी खाने त्यस्तो होइन। बेलामा डक्टर कहाँ जानु पर्यो, फलोअपमा जानु पर्यो, होइन।
फलोअप रेगुलर।
अब जस्तो हामी वर्षमा एकचोटि जान्छ, पुरा हाम्रो शरीर सबै चेक हुन्छ हाम्रो।
हजुर,
जस्तो अब तपाईँहरू त अब नयाँ हुनुहुन्छ, नयाँहरूले चाहिँ अब प्रत्येक 3-3 महिनामा जानुपर्छ।
3-3 महिनासम्म।
जस्तो 5 वर्षसम्म हजुरहरूको चाहिँ ट्रायल पिरियड हुन्छ, त्यो बेला कुनै पनि बेला फर्किनु पनि सक्छ, अलिकति मुख बारेन भने है। तर मैले चाहिँ एकदम मुख बारेको, म बाहिर केही खाँदिनँ, हेर्नु घरमा आफैले पकाउने आफै खाने हो, त्यसबाट पनि हुन्छ। सबभन्दा अझ अर्को एउटा के भन्छु भने अब हामी नेपालीलाई जे खानु नहुने त्यही मिठो, होइन। अब जस्तो भनौँ न एक्जाम्पल, पोलेको मासु,
यो त एकदमै क्यान्सरलाई एकदमै हुँदैन।
पोलेको मकै, अनि यो तारेको मासु।
हजुर।
अब WHOले निकालेको छ नि आजभन्दा 3 महिना अगाडि, जसले मासु धेरै मात्रामा खान्छ उसलाई 100% क्यान्सर हुन्छ भनेर निकालेछ।
ए हो र?
हो, निकालेछ, हेर्नु न नेटमा देखिन्छ।
मासु खाने।
मासु जसले धेरै खान्छ अत्याधिक त्यो खान्छ क्या त्यस्तो। मासु नखाने होइन, खाने, तर त्यो पोलेको तारेको नखाने, मसला कम होइन, तेल कम हालेर
भनेपछि खानामा।
खाने, 1-2 पिस खानुहुन्छ, त्यस्तो उयो चाहिँ
अनि दाइ यो जुन हजुरको यो अब यो अहिले यो ब्रेस्ट क्यान्सर भयो, जस्तो लेडिजहरूलाई चाहिँ पाठेघर र चेस्ट दिदीबहिनी छिमेकी भन्छ।
हो हो हो
अब जस्तो कि ब्रेस्ट क्यान्सर भयो पाठेघरको पछि मतलब सक्छ, सतर्क हुनुपर्छ होइन हामी।
लाग्नु सक्छ, हो हो
त्यस्तै पाठेघरमा लाग्यो चेस्टको सतर्क हुनु पर्यो भनेपछि त्यस्तै जेन्ट्सको चाहिँ केही त्यस्तो छ मतलब?
हुन्छ। जेन्ट्सको चाहिँ कस्तो हुन्छ भने अलिकति यसमा चाहिँ अब त्यो चाहिँ अब पाठेघर र उयसको चाहिँ महिला दिदीबहिनीको हो।
हजुर,
हाम्रो अलिकति डर के हुन्छ पोस्टेजमा हुन्छ, जो चाहिँ 50 क्रस गरेपछि है, त्यस्तोमा चाहिँ जस्तो अब फुल बडी
पोस्टेड। अनि जस्तो चेकअप चाहिँ तपाईँहरूको के फुल बडी चेकअप गर्नुपर्छ कि सेम हामीहरूको जस्तै?
गर्ने, फुल बडी
हजुर। त्यो पोस्टेजको मैले धेरै देखिरहेको थिएँ होइन हस्पिटल जाँदा।
छ अहिले आएको छ। अब अहिले आएर तपाईँको थाइरोइडको पनि आइरहेछ एकदम, होइन।
थाइरोइडको पनि हो।
किन यहाँ कतिलाई थाहै छैन क्या, गर्मी भयो आइस जमेको पानी खान्छ, त्यो कहिले नगर्नु, ठ्याक्कै समात्छ।
अन्त अब यसमा सतर्क हुनलाई हामीले कसरी के के गरेर चाहिँ अब के के चेकअप गर्नुपर्छ?
अब यसलाई त त्यही हो, अब कस्तो चेक भन्दाखेरि पनि जे पाए त्यही, मैले अघि पनि भने नि, खानु भएन क्या, कन्ट्रोल चाहियो, रेगुलर चेकअप हुन्छ।
खाना त त्यो कन्ट्रोल भयो, अब रेगुलर चेकअप हुन्छ नि। अब अहिले धेरै मान्छेहरू चाहिँ अब पहिला त फुल बडी चेकअप गर्ने भने चाहिँ ए वाइयात पैसा किन खर्च गर्ने, मलाई केही भएको छैन। अब फेरि एउटा दाइ है अर्को कुरा, पहिला चाहिँ त्यो भन्थ्यो ए वाइयात पैसा किन खर्च गर्ने, फुल मलाई त म त ठिक छु भन्थ्यो।
हो,
अहिले आएर चाहिँ फेरि के भयो, अहिले आएर चाहिँ धेरैजना बिरामीहरू देखेपछि मलाई हस्पिटल गयो भने मलाई यो हुन्छ म त गर्दिनँ भनेर डराएर बस्यो।
त्यो डराउने नै होइन। मैले एउटा के भन्छु भने सानो हजुरलाई, हाम्रो बानी अलिकति खराब, हेर्नु है कस्तो।
त्यही त।
अब जस्तो मलाई पेट दुख्यो, म डक्टर कहाँ जान्न कि, मेडिसिन औषधि पसलमा जान्छु, अनि मैले त्यहाँ भन्छु मलाई यसरी पेट दुख्यो, के खाने औषधि भन्छ। अब के कारणले दुख्यो, कहाँ दुख्यो, उसले त हेर्दैन नि, होइन।
त्यही भने त्यही त।
अनि उसले एन्टिबायोटिक के दिन्छ, एन्टिबायोटिक दिन्छ, 3 दिनको 5 दिनको, होइन। हामीले त्यो खायौँ, खाएपछि हामीलाई ठिक भयो, होइन, 4-5 दिन ठिक भयो, फेरि आफ्टर 1 विक तपाईँको चाहिँ हो।
ठिक भयो तर यही प्रब्लम अहिले रिपिट भइरहेछ।
यसले गर्दाखेरि पनि बच्चाकोमा छ।
अहिले यो केस चाहिँ धेरै जस्तो बच्चाहरूको केसमा रिपिट देखाएको छु मैले।
बच्चाको केसमा कस्तो छ भने अब हामीले नै बिगारे बच्चालाई, म यही भन्छु म।
हजुर हजुर,
अब बच्चा रुए कि हामीले के दिने, चाउचाउ दिने, जङ्क फुड भन्छु क्या त्यसलाई, चिज बल दिने, पोट्याटो चिप्स दिने, सबै प्याकेजिङ भनौँ न, त्यो खाने।
जङ्क फुडहरू
उनीहरूलाई थाहा हुन्न कि उसलाई दुखिरहेको हुन्छ, तर उसले भन्न सक्दैन क्या। त्यो चाहिँ अब हामीले नै अहिलेदेखि नै अभोइड गर्नुपर्छ क्या, बच्चालाई सिकाउनुपर्छ।
अभोइड गर्नु पर्यो। हजुर हजुर।
जस्तो मेरो साथीको छोरा छ होइन, उसलाई बाहिरको केही खानै दिन्न, उसको बाउले ल्यायो भने कोही पाहुना गयो भने नले भन्छ, घरको मात्र, इभन बिस्कुट पनि खाँदैन हाइजेनिक, किन अब ऊ त्यहीँ काम गर्ने भएर सबै थाहा छ नि त।
हाइजेनिक हुनु पर्यो। हजुर हजुर
त्यस्तोहरूले चाहिँ गर्छ। अब बाहिरकोहरूले त अब गर्दैनन् के, यो धेरै अहिले त्यही भएर त यो चाहिँ क्यान्सर बच्चाहरूलाई हुने पनि त्यही धेरै भइरहेछ क्या।
हजुर। अब त्यो अहिले जुन क्यान्सरमा चाहिँ एकदमै मान्छेहरूलाई धेरै नै यो 80% हुने कारण चाहिँ हामीहरूको लाइफस्टाइल भयो। अब लाइफस्टाइल भन्नाले हजुरहरूले मलाई कति क्वेसनहरू आएर छ, लाइफस्टाइल भन्नाले हजुरहरूले के बुझ्नु पर्यो भने हामी रेगुलर अब कोही एक्सर्साइज गर्न जानुहुन्छ भने जिम जानुहुन्छ या योगा गर्नुहुन्छ, त्यो गर्नु कन्टिन्यू गर्नु होइन। अनि के त्यो पनि तपाईँहरूलाई गर्न मन लाग्दैन भने मर्निङ वक गर्नु, त्यो पनि गर्न मन लाग्दैन घरमै आफ्नो टेरेसमा कोसमा गएर एकदम लामो ब्रेथ लिएर मेडिटेसन गर्नु, त्यो पनि गर्न मन लागेन घरको काम गर्नु, जस एक्सर्साइज हुनु पऱ्यो, फिजिकली पनि हुनु पऱ्यो, मेन्टली पनि हुनु पऱ्यो, त्यो चाहिँ लाइफस्टाइलमा गयो।
हो
र अर्को खानपिन, जस्तो दाइले भन्नुभयो, ज्ञान दाइले भन्नुभएको थियो खानपिन, यो जुन प्रोसेसिङ मिटहरू पनि एकदम डेन्जर, ससेजहरू होइन दाइ, त्यो एकदमै खान एकदम एभोइड गर्नु पऱ्यो।
हो हो हो
पोलेको खानाहरू एकदम हामी बार्बिक्यू पार्टी भन्छौँ, त्यो एभोइड गर्नु पऱ्यो।
एकदम
सकेसम्म अब आफ्नो ज्यान बचाउनेतिर हामी लाग्नु पऱ्यो। र अर्को कुरा हेल्थ चेकअपको कुरा आयो होइन दाइ। हेल्थ चेकअपमा चाहिँ जस्तो डराउनु भएन, यदि तपाईँलाई कुनै फुल बडी चेकअप गर्नुभयो, तपाईँलाई कुनै रोग देख्यो अरे, सपोज नदेखोस् तर कुनै रोग देखिहाल्यो भने पनि त्यसलाई मैले जित्छु, त्यसलाई म फाइट गर्छु भनेर तपाईँहरू त्यो मेन्टली प्रिपेयर गरेर चाहिँ तपाईँहरू चेकअप गर्न जानु पऱ्यो भने।
हजुर
अर्को कुरा तपाईँहरूलाई चाहिँ यदि यसलाई पनि क्यान्सर भएको छ, उसलाई यो भएको छ, यो फलाना त्यो भएको छ, नै म जाँदिनँ, मलाई डर लाग्छ, मलाई पनि हुन्छ, त्यो हुनु भएन। त्यो हुनुभयो भने तपाईँहरू गयो, तपाईँले आफ्नो चेक गर्नु नहोस्, यदि भइहाल्यो भने यसलाई मैले जित्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ अगाडि म सक्छु भनेर जानु पऱ्यो।
हो
यो भनेको हामी अवेरनेस, जुन यो आशाको आवाज जुन मैले गरिरहेको छु, यो अवेरनेस प्रोग्राम हो।
हुनु पर्यो
यो खालि ब्रेस्ट क्यान्सर मात्रै होइन कि हरेक रोगलाई।
सबै।
त्यही भएर जहिले पनि लेडिज बच्चाको मैले गरिरहेको थिएँ, आज म मेगा टिभीबाट चाहिँ जेन्ट्सको ब्रेस्ट क्यान्सर, त्यो पनि सुन्दा हजुरहरूलाई अचम्म लाग्छ होला, जेन्ट्सको ब्रेस्ट क्यान्सर त्यो पनि दाई यति ओपन भएर हजुरहरूलाई साथ दिन आइराख्नु भएको छ। अनि हजुरहरूले चाहिँ जेन्ट्सहरूलाई, जस्तो लेडिजको त भइहाल्यो दाई, जेन्ट्सहरूलाई चाहिँ यो गर्नु त्यो नगर्नु भनेर चाहिँ केही एउटा केही आइडिया दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई यो गर्नु त्यो नगर्नु भनेको अब त्यस्तो त केही होइन, अलिकति एक्सर्साइज चाहिँ चाहिन्छ, हल्का फिजिकल एक्सर्साइज गर्ने हो।
एक्सर्साइज, हजुर।
अब जस्तो भनौँ न, अब यो स्मोकिङ भयो, ड्रिङ्क्स भयो, अत्याधिक मात्रामा खान त सबैले खान्छन् होइन, अब खाना त खान्छन् तर कम नखाँदै राम्रो अझ होइन।
स्मोकिङ त
अब म त तामाङको छोरा भए नि मलाई चाहिँ मन नपर्ने, किनकिन मलाई अब साथीहरूले पनि भन्छ त तामाङको बाहुन हो भन्छ क्या।
हजुर, ए मतलब अल्कोहलहरू के पनि खाँदैन।
म फेरि बेलुका चाहिँ यो 5 बजे पछाडि म फेरि साथीभाइसँग भेट्दिनँ। 5 बजे पछाडि किन, अब सबै खाने हुन्छ, अब हामीलाई यस्तै लागेको छ होइन, अब रोगै लाग्यो, त्यसको त्यो चुरोट खानेलाई भन्दा नखानेलाई असर गर्छ क्या।
हो,
अनि कुरा पनि मिल्दैन ड्रिङ्क्स खानेहरूसँग, बरु त्योभन्दा राम्रो बरु सट्टा आफ्नो घर गयो बस्यो सिद्धो। त्यही नै भन्छु क्या मैले, आफूले आफूलाई केयर गर्ने हो अहिले होइन।
के लभ गर्ने, केयर गर्ने, हजुर
त्यही हो सबभन्दा ठुलो। किन अब मान्छेले, मैले चाहिँ के भन्छु भने प्रत्येक दिदीबहिनी होस् दाजुभाइ होस्, वर्षमा एकचोटि हाम्रो सम्पूर्ण शरीर चेक गर्ने क्या।
हजुर
कति लिन्छ, 6-7 हजार लिन्छ होल बडी चेकअप गरे, अलिकति दुःख हुन्छ।
हजुर। पैसाको कुरा आयो अहिले दाइ, पैसाको कुरा आउँदाखेरि चाहिँ मैले एउटा ठ्याक्क पोइन्ट मैले एउटा उ गरेँ, जस्तो यहाँ धेरै अहिले जस्तो कि मैले आफूले अब चाहिँ म प्रोसेसमा छु, जुन ब्याक साइडमा देखिराख्नु भएको छ योबाट चाहिँ म आउने कोसिस गरिरहेको छु, तर धेरै डोनेसनहरूको यो कुराहरू आउँछ होइन। अब हामी भनेको त कि एउटा मेसेज दिने हो, एउटा मेसेज दिने हो, एउटा मेसेजबाट चाहिँ कस्तो भने म पनि त्यहीबाट गुज्रेर आएको हो र मैले आफूले जे फिल गरेको छु हजुरहरूले पनि त्यही फिल गर्नुहुन्छ।
दिने
त्यो भएर एकअर्कालाई कुरा सेयर गरेर चाहिँ म चाहिँ अलिकति हजुरहरूलाई खुसी पार्न आएको हुँ होइन। तर जति सक्छ, जस्तो कि मेरो मम्मीले बाहिरबाट सपोर्ट गरिराख्नुहुन्छ, नसक्ने जुन नसक्ने हुन्छ क्यान्सरको होइन, मम्मीले गरिराख्नुहुन्छ।
राम्रो हो त्यो।
मैले नै गर्थेँ पहिला, तर कस्तो भने अहिले म पनि 10 महिना काम स्टप गरेर बल्ल स्टार्ट गरिरहेको छु। अब टचवुड हुन्छ होला चाँडोभन्दा चाँडो। र यसमा चाहिँ अब हामी त जुन मोरल सपोर्ट गर्ने भयौँ होइन, जुन यसमा चाहिँ सरकारले चाहिँ एकदम विचार पुर्याउनु पर्ने कुराहरू छ यसमा।
यो चाहिँ
जुन क्यान्सरमा, जस्तो क्यान्सर भनेको चाहिँ तपाईँले एउटा औषधिकै भनौँ न 30,000 40,000 कति कति पर्नेहरू छ, त्यो पनि अब कुन स्टेज हेरेर है, मलाई त्यति आइडिया भएन है।
हो,
तर कस्तो भयो नि जम्मा कति 1 लाख कि 1.5 लाख छ विपन्न के भनेर चाहिँ 1.5 लाख, 1.5 लाख छ, जम्मा 1.5 लाख छ है।
1.5 लाख बागमती प्रदेशलाई जम्मा 1.5 लाख दिन्छ,
किमोको कति पर्छ, त्यो कति पर्छ, यो 1.5 लाख भनेको चाहिँ छुँदा पनि छुँदैन। त्यही भएर यो क्यान्सरमा धेरै जस्तो डोनेसन माग्ने, सपोर्ट दिनु भन्नलाई चाहिँ यो कारण हो, किनभने सरकारले त्यति गरेको पैसाले चाहिँ यहाँनिर जुन क्यान्सर पीडितहरूलाई चाहिँ जो चाहिँ सक्नुहुन्न होइन, उहाँहरूलाई धेरै गाह्रो छ।
त्यो केही पनि
म अहिले उहाँहरूको आवाजबाट चाहिँ म बोलिरहेको छु, हाम्रो सरकारलाई पनि बोलिरहेको छु। एउटा मेरो तर्फबाट चाहिँ एउटा एकदम विनम्र अनुरोध छ, यदि हजुरहरूले पनि हेरिदिनु, यसरी राम्रोसँग विचार गरिदिनु, सरकारले विचार गरिदिनु भयो भने चाहिँ कतिजनाको निर्दोष बच्चाहरू हुन्छ, त्यो रोग लागेर उनीहरूलाई के थाहा होइन, उनीहरूलाई हामीले त सक्दैन, हामी पनि काम गरेर हामीले त ट्याक्स तिरिरहेछौँ, यस्तो गरिरहेछौँ, गाह्रो हुन्छ हामीलाई पनि होइन।
छ नि।
यदि हजुरहरूले सक्नुहुन्छ भने सरकारको तर्फबाट पनि अलिकति यो बजेट बढाइदिनु पर्यो, किनभने उहाँहरूको धेरैको मैले सुनेँ कि आज उहाँहरू सँगसँगै म पनि एकदमै रुँदैछु, किनभने हामीले सक्दैनौँ, हामी काम गरेर गर्नुपर्ने होइन, हामीले त मोरल सपोर्ट गर्ने हो नि।
हो,
यसमा चाहिँ सरकारहरूले विचार गर्नुपर्ने नि दाइ, हो कि होइन?
सरकारलाई के भन्छु भने अब हजुरको कुरो सानो काटी, अब इभन छिमेकी राष्ट्र इन्डियामा हेर्नुहोस्, त्यहाँको सिटिजनलाई 10 लाख आइसी दिन्छ क्रेडिट है, 10 लाख आइसीले मजाले पुग्छ इन्डियामा।
बजेटको कुरामा। हजुर।
हाम्रो यहाँ के छ त, त्यो 1.5 लाख के गर्ने, एउटा केमोकै 1.5 लाख 2 लाख पर्छ।
1.5 लाख त त्यो त फोर्थ स्टेजहरूको मैले सुनेको थिएँ।
अनि जस्तो अब चाहिँ केमो लाउने बेला हाम्रो सम्पूर्ण टेस्ट हुन्छ, डब्लुबिसी, सेतो रगत, रातो रगत सबै टेस्ट गरेर बल्ल केमो दिने हो।
हो। हो, अब फुल बडी चाहिँ
फुल बडी। जस्तो केमो दिने बेलामा डब्लुबिसी कति छ, 4000 भन्दा कम काउन्ट आउनुहुन्न होइन, 4000 भन्दा माथि नै आउनु पर्यो। त्यो गर्दाखेरि पनि तपाईँको चाहिँ सबै चेक गर्दाखेरि 4-5 हजार त्यत्तिकै लाग्छ हेर्नुहोस् होइन।
त्यो ब्लडहरूको त्यो त चार्जै महँगो छ। चार्ज महँगो छ।
अब यहाँ चाहिँ हाम्रो सर म 1.5 लाख दिन्छ, त्यो पनि अब केही छैन के, अनि घर भाडै तिर्नुपर्छ, घर भाडै जाने कारण त्यही त हो नि मान्छेको। मैले त सकभर यो क्यान्सरै नलागोस् भन्छु, पैसा हुने बाँच्ने, पैसा नहुने ठहरै
त्यही त। ए अँ अँ त्यही भएर क्यान्सरको चाहिँ मलाई धेरै अब जस्तो कि जित्न त सक्छौँ हामी, 50% त हाम्रो will पावरले जित्छौँ, will पावरले हामी त एकदम स्योर छौँ होइन।
will power हो, सबभन्दा ठुलो will power हो। त्यसमा पनि
तर अब यसमा चाहिँ अब हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ जुन अब नसक्ने परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सरकारले सोचिदिनु पर्यो, किनभने हुनेहरूलाई त गाह्रो हुन्छ भने नहुनेहरूलाई त झनै कति गाह्रो हुन्छ होला, उहाँहरूको फिलिङ्स बुझिदिनु पर्यो होइन। अनि अब यो जुन हामी चाहिँ दाइ तपाईँको के प्लानिङ छ गाउँ गाउँमा गएर केही गर्ने?
हामी चाहिँ अब जस्तो अघि तपाईँले भन्नु, हाम्रो बबी बहिनी हामी चाहिँ अवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रम गरिरहेको हुन्छु। अब मैले चाहिँ के गरेँ, हजुरसँग ठ्याक्क मिलेर चाहिँ जोइनमा चाहिँ यसो गाउँ, किनभने अब गाउँभन्दा अब ती पोहोर सालको कुरो हेर्नु न, ती 5 खालमै हामी जाँदाखेरि त्यहाँको 90% किसानलाई क्यान्सर
हजुर, 90% किसानलाई।
है, किसानलाई जो त्यो लगाउँछ नि, यो लास्ट इयर होइन।
यो कति वर्ष अगाडिको कुरा? हजुर, ए
अब गयौँ, अब उहाँहरूले त्यो पेस्टिसाइड्स हाल्छ नि औषधि, त्यो लगाउने बेला न पन्जा लाउँछ, न एप्रोन लाउँछ, न मास्क लाउँछ, न चस्मा। त्यो हान्दाखेरि त हावाले उडेर पनि जान्छ नि आँखामा। उहाँहरूलाई थाहा छैन क्या त्यो विषयमा। अब हामीले त सम्झाउने हो, बुझाइदिने हो, यो भने यस्तो हो, यसरी गर्नुपर्छ भनेर भने अब मान्ने नमान्ने उहाँहरूको होइन। अब कति मान्छेले त के भन्छ, यो क्यान्सर भन्ने सरुवा रोग हो भनेर पनि सोधे, पढेकाहरूले पनि सोधे, हेर्नु कतिलाई थाहा छैन क्या। यहीँ भनौँ न नजिकैको ठाउँमा त थाहा छैन, झन् गाउँमा त कसरी थाहा हुन्छ।
अब यो क्यान्सर अवेरनेसको उसमा चाहिँ हामी यसरी नै गाउँ गाउँमा गएर त्यो गर्नलाई चाहिँ क्यान्सर अवेरनेसमा चाहिँ अब प्लानिङमा छौँ र यसरी हामी मेगा टिभी पनि सँगसँगै हामी सँगसँगै जानुहुन्छ।
मेगा हामी सँगै गएर
र अब हजुरहरूलाई चाहिँ अन्तिम अन्तिमतिर आइसक्यौँ प्रोग्राममा। दाइ thank you so much ज्ञान दाइ, एकदम हजुरसँग चाहिँ एकदमै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
र अब हजुरहरूले पनि यो क्यान्सर अवेरनेसको बारे चाहिँ एकदम विचार गरेर एकदम अगाडि बढ्नु होला। र आशाको आवाजबाट चाहिँ म मेगा टेलिभिजनबाट चाहिँ क्षितिजा शाक्य सँगसँगै हजुरहरूलाई चाहिँ राम्रो राम्रो एडभाइस दिएर will power सँगसँगै गेन गर्ने कोसिस गरेर चाहिँ आउँछु र आइरहेको छु सधैँ। हस् त, thank you.